खोर्सानी छ, पुग्छ के दाइले त खोर्सानी, खोर्सानी छ बुढो, ए खोर्सानी हेर न। त यो फ्यान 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 यस्तो यस्तो दबाई यहाँ तर खेचा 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 दबाई चाहिँ यहाँ घुम्ने हो। म चाहिँ कति छ अरे पैसा दाइ? यति पैसा छ, यति पैसाले कति हप्ता पुर्याइदिनु पर्ने अरे। लाइटमा चाहिँ हामी यो पैसा चाहिँ खोइ पैसा दियो भने त दाइ, यो पैसा चाहिँ छ नि, यो पैसा ए झनै झनै यो पैसाले चाहिँ एक हप्ता पुऱ्याउनु पर्ने हो क्या। यो चाहिँ मेरो खासमा यो पानी सानी खानेहरू पैसा हो होइन, तर अब पैसा नभए चाहिँ तरकारी किनिँदैछ। तरकारी भनेर यो खोर्सानी, टमाटर अनि अलिकति मासु छ, 10 रुपियाँको 20 रुपियाँको। गाह्रो छ साथीहरू, गाह्रो छ। Welcome साथीहरू, नमस्ते। आजको मेरो भिडियोमा तपाईँलाई स्वागत छ। आज चाहिँ म तपाईँहरूलाई है म के गर्दैछु भने नि, म चाहिँ टक्कसँगले मार्केट जाँदैछु है साथीहरू। चटसँगले धेरै भयो नि त मार्केट नगएको, त्यही भएर आज चाहिँ चटसँगले मार्केट चट गइरहेको छु। यता हाम्रो पछाडि दाइ हुनुहुन्छ उता, हेलो पछाडि दाइ हुनुहुन्छ उता, पछाडि दाइ हुनुहुन्छ। अनि म चाहिँ यहाँ छु। अनि उहाँ क्रामरीहरू रहेछ। यो चाहिँ मार्केट छ, एकदम ठुलो मार्केट हो। ए मार्केट हो सरी यार, के भन्छ यो हस्पिटल हो होइन, चट्टसँगले। अनि हस्पिटलमा चाहिँ टक्कसँग यस्तो हुन्छ। यो पुरा जाम भइरहेछ, जाम अरे होइन, हस्पिटल भर्खरै खुलेको क्या, त्यही भएर पुरा जाम छ। साथमा मसँग चाहिँ यहाँ मेरो झोला छ, टक्कसँगले मेरो झोला हो। यो झोलामा चाहिँ मेरो पासपोर्ट पर्मिटहरू छ। त्यसमाथि राम्रीमा राम्री राम्रीहरू कालेहरू रहेछ कि। अनि यहाँ फुलबारी दामी छ होइन, दामी फुलबारीहरू छ। ल फच्चाफुच्चीहरू पनि आउँदो रहेछ दामी तरिकाले होइन। त्यो हो साथीहरू, मेरो भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला। कहाँ कहाँ घुम्न जान्छु, कहाँ के गर्छु तपाईँहरूलाई टक्क म जानकारी दिलाउने नै छु है त। र साथीहरू, खोइ त हाम्रो बुढो पो आउँदैछ, यता हाम्रो बुढो आउँदैछ। यता फुलबारी हेर्नु कस्तो दामी छ नि त, हेर्नु दामी छ होइन। ए फुलबारी कस्तो दामी छ नि त, चिटिक्कै छ नि त होइन, चिटिक्कै छ नि त, चिटिक्कै छ नि त, चिटिक्कै छैन र, चिटिक्कै छैन र, चिटिक्कै छैन र, दामी छ नि त। यता खोलेको नि त, ऊ एम्बुलेन्स के के ऊ के के आएछ उता आएको रहेछ, केही छैन, आयो भने फरकै परेन होइन। अनि यहाँ चाहिँ रहेछ दामी फुलबारी, दामी फुलबारी बगैँचामा। यहाँ पनि रहेछ अर्को पनि दामी छ यो फुलबारी। अरे वाह, उता परसम्म फुलबारी छ होइन, टक्कसँगले फुलबारी छ, सुलबारी छ। अनि म चाहिँ यहाँनिर छु। अनि यताको म तपाईँले उता पर पारी छ नि, पारिपट्टि एउटा यो जस्तो छ क्या, यहाँनिर हेर्ने त, यहाँनिर यो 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 छ नि गाउँ, सानो गाउँ जस्तो छ क्या, त्यो गाउँ नै हो होइन। त्यहाँ चाहिँ गाउँ कि के हो थाहा छैन। उता यस्तो दामी बस्ने ठाउँ छ। आजको मौसम चाहिँ यस्तो छ पुरा यता साथीहरू, मौसम यस्तो पुरा यस्तो छ। हामी चाहिँ घुमी घुमाइ छ साथीहरू मलेसियामा। घुम्ने भने यस्तो दामी तरिकाले घुम्ने छ, यसरी घुमिँदैछ नि, घुम्दा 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 होइन, घुम्दा पनि के भन्नु, सुत्दा सुत्दा चाहिँ भनौँ न। केही दिन भएदेखि चाहिँ काम नभएर यस्तो बिजोग भइरहेको छ, यस्तो बिजोग भइरहेको थियो अनि होइन। अनि बिजोग भएपछि कति सुत्नु। आज चाहिँ मौसम एकदम ठन्डा छ, दामी छ नि त, यस्तो दामी छ मौसमहरू होइन। हेर्नु त आमामामामा, ऊ पर मन्दिर छ भने उता ट्रेन आउँदो रहेछ, उता ऊ ट्रेन आउँदो रहेछ, सर सर लाएर ट्रेन आउँदैछ, सर लाएर पुरा। हेर्नुहोस् है साथीहरू, यस्तो चाहिँ यतातिरको हल्लीचल्लीहरू। यता रुख हेर्नु त दामी छ। ओ जाउँ त, हिँड्नु हिँड्नु। अब दाइ चाहिँ त्यहाँ बसिराख्नु भएको छ कि उता पछाडि बसिराख्नु भएको छ। म चाहिँ हिँडेको हिँडेको ल्याएको छु नि त। जाने हो नि त मस्तसँगले घुम्न। हामी चाहिँ यो उता जान आँटेको है, उहाँ अगाडिको यो बिल्डिङमा जान आँटेको, यो बिल्डिङमा जान आँटेको, यो बिल्डिङमा टक्कसँगले यो बिल्डिङमा छिर्ने हो हामी चाहिँ, छिरेर चाहिँ फर्किने हो। माछा खसी मोछा यो माछा खसी हो बुढो, यो खसी हो। उठाउनु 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 उठाउनु।
धेरै नल्याउनु थोरै 20 रुपियाँ।
यहाँ यो छ, यो छ, यो चाहिँ के हो? यो चाहिँ यसको मासु हो होइन, डाकिङ डाकिङ भनेको के होइन, यो चाहिँ उको मासु, भैँसीको मासु हो। टक्क लाएर यता सिद्राहरू दामी छ है, सिद्रा छ, सिद्रा सिद्रा यो चाहिँ दामी छ। यो अर्को किसिमको, यो अर्को किसिमको, यो अर्कै किसिमको, यो अर्कै किसिमको, यो अर्को किसिमको, यो अर्कै किसिमको। यहाँ चाहिँ बोर्ड है हाम्रो गाउँघरतिर पाउने। ल ल ल यति छ है, यस्तो छ बोर्ड। ए यहाँ चाहिँ भटमास पनि पाउने, भटमासी है, भटमासी सबै छ। ए बदाम, कच्चा बदाम रे कच्चा बदाम। ए चना यहाँ रहेछ त बुढो यार। ए चना हेर्नु नि त, चना चना चना। तिल चाहिँ कहाँ पाउँछ? तिल तिल तिल। यता मासु दालहरू के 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 हेर्नु साथीहरू, यो चाहिँ बट्टैको अन्डा हो क्या, बट्टैको अन्डा हो क्या, बट्टैको अन्डा। यो चाहिँ तपाईँको यसको के भन्छ, यो हुटिट्याउ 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 भन्छ हाम्रोतिर। हुटिट्याउको अन्डाले चाहिँ माटोमा गालेर चाहिँ यस्तो बनाएको हुन्छ कि, यस्तो राखेको हुन्छ कि हेर्नु त। यहाँ हेर्नु, यसो बनाएको हुन्छ। ए ए ए हुटिट्याउको अन्डा हो यहाँ। तोरी यहाँ रहेछ। धमला त कति महँगो रहेछ यार, आमामा। ऋषि धमला त, ऋषि धमला त कति महँगो रहेछ यार। यो ऋषि धमला चाहिँ कति महँगो रहेछ आम। हेर्न यतिलाई कति रुपियाँ पर्छ थाहा छ? महँगो हो नि त होइन। आमामा ऋषिले त्यही भएर त तहल्का मचाउँछ नि। यहाँ चाहिँ हेर्नु त टक्क लगाएर यो यस्तो दहीबाट बनाएको चिज हो यो, दामी तरिकाले। यहाँ दही रहेछ, यो दही यस्तो छ होइन। यो के हो यस्तो खानेकुरा छ। अर्को यो के हो यो यस्तो यस्तो के के राख्यो होइन। यहाँ च्याउहरू हेर्नु त, यो एक प्रकारको च्याउ हो, यो एक प्रकारको च्याउ हो, च्याउ हो, फेरि अर्को पनि च्याउ, च्याउै च्याउ छ यहाँनिर। स्याहार हेर्नुहुन्छ भने च्याउै च्याउ छ। यो खालको टमाटर तपाईँले हेर्नु भएको छ? यो खालको टमाटर हेर्नु न, टमाटर हेर्नु, टमाटर हो यो। तामालाई चाहिँ यसरी गरी पानीमा राखी राखी चाहिँ खान्छ कि यिनीहरूले होइन। यो के हो यस्तो फेरि, अब यस्तो खानेकुरा नै होला यार, जन्मिनुपर्छ यार। के के खानेकुरा देख्न त पाइन्छ पाइन्छ यार। यसलाई अब हामी बिग्रेको भनेर फ्याल्छौँ होइन, यस्तो बिग्रेको भनेर। तर यहाँ हेर्नु न, अरू त छोड्यो, यहाँ मकै हेर न, मकै ल ल ल ल मकै आमामामा। यहाँ रहेछ सिमी, आमामा सिमी, मकै, ए मकै यहाँ रहेछ। ए अरू यहाँ हेर, यो चाहिँ फर्सी, आ महँगो कति महँगो, यति डल्लालाई, यति डल्लालाई हामी त यसलाई फ्याल्छौँ यार, फ्याल्छौँ। यो के हो यस्तो जोल्ठिरहेछ पुरा, यो पुरा जोल्ठिरहेछ यिनीहरू, के हो यस्तो? यो साग। धन्न म गाउँमा जन्मेछु यार, म गाउँमा जन्मेर धेरै राम्रो फाइदा भयो थाहा छ। म सहरतिर जन्मेको भए यस्तो चिजहरू मैले थाहा पाउँदैन थिएँ होइन, होइन यस्तो चिजहरू चाहिँ कमै थाहा पाउँथेँ। यहाँ पनि हेर्नु, अब यहाँ हेर्नु त, यो सिमल तरुन हो। यो सिमल तरुन कुन खाले सिमल तरुन? यो पनि सिमल तरुन होला कि होइन? अरू त नि गुजुरगाना, गुजुरगाना, गुजुरगाना हो यार, गुजुरगाना। यहाँ हेर त गुजुरगाना। खोर्सानी लभरहरूलाई यता पुरा खोर्सानी राखिदिएको रहेछ दामी तरिकाले होइन। के हो यो नामै थाहा छैन यो, दामी तरिकाले। ल यस्तो छ यहाँ त खोर्सानी रहेछ, खोर्सानी यस्तो रहेछ, पहेँलै खोर्सानी पुरै किरै किरा उडिरहेछ खोर्सानीबाट होइन। त्यही पनि महँगो छ होइन। यहाँ हेर्नु, यो त हाम्रो आमाले बनाउनुहुन्थ्यो यस्तो त। यो आमाले थुप्रो बनाउनु त, यी अरू त छोडिदिउँ, यो हेर्नु न आमामामामा। साथीहरू विदेशमा बसाइ छ मात्रै भनाइ छ होइन, तर हामीसँग पैसा भनेको 20 रुपियाँ छ होइन। 20 रुपियाँले अनेक तरकारी लानुपर्ने छ क्या, त्यही भएर पुरा हिसाब हुँदैछ के लाने हो। यो चाहिँ 18 रुपियाँ रहेछ होइन, यो चाहिँ 1 रुपियाँ रहेछ होइन, 1 रुपियाँ रहेछ। तर हामीलाई चाहियो अब 1 रुपियाँको के चाहियो, 1 रुपियाँको खोर्सानी चाहियो क्या, के 20 रुपियाँ, 1 रुपियाँको टक्क 20 रुपियाँ भएपछि हामी 20 रुपियाँ ठ्याक्कै 20 रुपियाँको लगेर जाने रुममा होइन, अनि खाने हो क्या। विदेशमा पैसा कमाउँदैछस् पैसा कमाउँदैछस् भन्ने मात्रै धेरै हुन्छ क्या होइन, तर कसरी पैसा कमिएको छ भन्ने कुरा भनेको थाहा छैन, कसरी कमाएर आयो यहाँ होइन। यो चाहिँ मैले चोरेर खाएको हो, यो चाहिँ मैले चोरेर खाएको क्या। पुरा छ। यो आँप चाहिँ दामी रहेछ। आँप क्वाप्प खानु मन लाग्छ, तर के गर्नु, पैसा भन्ने कुरो त्यस्तो क्वाप्पै हो। अस्मिताले भन्छ ठ्याक्कै यहाँ आइरहेछ है केरा। ओ my God, आमामा पुरा यिनीहरू कस्तो सजाएर राखिरहेको छ होइन टक्कसँगले। डेकोरेसन हेर्न कस्तो दामी छ, फरक फरक। पैसा मसँग छैन नि फेरि ब्रो। साथीहरू भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। साथीहरू नयाँ हुनुहुन्छ भने एकअर्कालाई सपोर्ट पनि गरिदिनु होला, सपोर्ट पनि गर्नुपर्छ साथीहरू। ल आज भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला साथीहरू है। ल